सो जोन सिनाले 3 पटक आरकेओ खाइसक्यो हैन ऱ्यान्डी ओर्टनबाट। दुईटा ट्याग टिम म्याचहरू एकदमै खतरनाक थियो हैन आजको स्म्याकडाउनमा। एलेक्सा ब्लेसको पनि रिटर्न भइसकेको छ। सो आजको स्म्याकडाउन लास्ट स्म्याकडाउन थियो ब्याकल्यास भन्दा अगाडिको। मलाई के कस्तो लाग्यो रिभ्यू गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. Okay, so आजको स्म्याकडाउनको सो भएको थियो डेटन ओहायोबाट। सोको सुरुवात हुन्छ Damian Priest and LA Knight versus Jacob Fatu and Solo Sikoa tag team match. Decent match थियो हैन, मलाई चाहिँ त्यस्तो ओभर राम्रो चाहिँ लागेन, जस हेर्ने लायकै थियो भनौँ। सुरुमा चाहिँ एलए नाइट र डेमिन प्रिस्टहरूले अप्पर ह्यान्ड लियो, त्यसपछि बिस्तारै चाहिँ जेकब फाटुले पनि हल्का डोमिनेट गर्यो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ डेमिन प्रिस्ट र एलए नाइटको बीच ट्यागको लागि हल्का अनबन भइरहेको थियो, हिटेड सिचुएसन पनि आइसकेको थियो हैन। अनि त्यसैको फाइदा उठाएर सोलो सिकुवाले एलए नाइटलाई पछाडिबाट हान्छ, एलए नाइट गएर डेमिन प्रिस्टलाई लाग्न पुग्छ, डेमिन प्रिस्ट रिङभन्दा बाहिर जान्छ। त्यसपछि सोलो सिकुवाले एलए नाइटलाई अट्याक गरेर स्पाइक हान्नको लागि रेडी भए हुन्छ, उसलाई डज गरेर एलए नाइटले सोलो सिकुवालाई बीएफटी हानेर यो म्याच जित्छ। म्याच जितिसकेपछि डेमिन प्रिस्ट रिङमा आउँछ। रिङमा आइसकेपछि चाहिँ एलए नाइट र डेमिन प्रिस्टको बीच त्यही त्यो ट्यागको इस्युमा हानाहानै पर्न थाल्छ हैन। त्यसपछि जेकब फाटु आएर दुवैलाई अट्याक गर्छ हैन, नराम्रोसँग अट्याक गर्छ। अट्याक गरिसकेपछि चाहिँ आफ्नो बेल्टमा किस खाएर स्ट्यान्ड टल गरिरहेको हुन्छ, पछाडिबाट ड्रु म्याकेन्टायर आएर क्लेमोर हानिदिन्छ हैन। सो फाइनली ड्रु म्याकेन्टायर आयो। मलाई पनि जस होप लागिरहेको थियो हैन आजको सोमा चाहिँ ड्रु म्याकेन्टायर हुनुपर्छ भनेर, किनभने लास्टको दुईटा सोमा थिएन ऊ। अनि त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले बेल्ट देखाएर स्ट्यान्ड टल गर्छ फाइनल्ली। मलाई चाहिँ यो म्याचमा एलए नाइटको पर्फर्मेन्स एकदमै दामी लाग्यो हैन, जस हुन्छ नि स्ट्रङै देखाइरहेको थियो। अब खै सोलो सिकुवाको क्यारेक्टरलाई के भएको छ हैन, कहाँ ऊ रोमेन रेन्ससँग खतरा क्यारेक्टर बिल्डअप गरिरहेको बेला डब्लुडब्लुईले स्वाट्टै लाएर पपेट बनाइदिएको छ, के हो के हो हैन, मैले त बुझ्नै सकेको छैन। खै मलाई त सोलो सिकुवा देखेर चिन्ता पो लाग्न लागिसक्यो। एनिवे जो सोको स्टार्टिङ म्याच चाहिँ राम्रै लाग्यो मलाई। त्यसपछि ब्याक स्टेजमा एउटा फन्नीवाला सेगमेन्ट आउँछ जिमी उसो र आर्थुरको बिचमा। आर्थुरले let's go सिना लेखेको बोर्ड पक्रेर बसिरहेको हुन्छ हैन, पुरै च्यान्स गरिरहेको हुन्छ। अनि जिमी उसोले चाहिँ उसलाई सम्झाउन खोजिरहेको हुन्छ कि सिना सक्स भनेर हैन। आर्थुरले मान्दैन हैन, नेभर गिभ अप, ऊ मेरो चाइल्डहुड हिरो भन्ने टाइपको कुरा गर्छ हैन। अनि त्यस्तै थियो। अनि त्यसपछि उसले let's go सिना भन्छ, अनि भित्रको क्राउडले चाहिँ सिना सक्स भन्छ। जस यहीवाला सेगमेन्ट थियो। त्यसपछि फेरि पनि ब्याक स्टेजमा एउटा सेगमेन्ट आउँछ ड्रु म्याकेन्टायरसँग। उसलाई चाहिँ इन्टरभ्यू लिनको लागि आएको हुन्छ हैन। उसले सोध्छ कि अगाडि गरेको एक्सनमा केही एक्सप्लेनेसन दिन चाहन्छस् भनेर सोध्छ। अनि त्यसपछि ड्रु म्याकेन्टायर पुरै फ्रस्ट्रेट भएर हैन मक गर्दै डेमिन प्रिस्टलाई मैले उसको फ्यामिलीको अगाडि हराएको रेसलमेनियामा, एलए नाइटलाई जेकब फाटुले हराएको, यिनी दुईजना किन छन् अहिलेको म्याचमा मलाई कुनै पनि आइडिया छैन हैन। म्याचमा हुनुपर्ने हकदार त म हो जसले कि नम्बर 1 कन्टेन्डर जितेको थियो अगाडिको स्म्याकडाउनमा, त्यही पनि भोलिको म्याचमा एट the and मैले नै लग्ने हो युनाइटेड स्टेट्स च्याम्पियनसिप भन्छ। अनि यो सेगमेन्ट सकिन्छ। त्यसपछि अर्को म्याच आउँछ Chelsea Green and Piper Niven versus Zelina Vega and mysterious partner. यो म्याच चाहिँ फिक्स ब्याक स्टेजै भएको थियो हैन, जुन कि सो हुनुभन्दा अगाडि भएको भनेर देखाएको थियो। चेल्सी ग्रिनहरूले आफूले हारेको युनाइटेड स्टेट्स च्याम्पियनसिपको फोटो राखेर त्यहाँ हल्का अन्तिम संस्कार गरे जस्तो गर्छ हैन, अलिकति फन्नी नै थियो यो पनि। त्यसपछि चाहिँ जेलिना भेगा र निक अल्डिस पनि आउँछ हैन। अनि जेलिना भेगाले चाहिँ आज म्याच गरिदिउँ न त, मेरो एउटा पार्टनर आउँछ जुन भए पनि चेल्सी ग्रिन र पाइपर नेभिन भर्सेस म र अनि मेरो त्यो पार्टनर भनेर भन्छ। अनि त्यसपछि चाहिँ निक अल्डिसले पनि अँ हुन्छ भइहाल्यो नि, जो साउन्ड्स गुड भनेर चाहिँ फिक्स गरिदिन्छ। त्यसपछि फेरि ब्याक टु रिङमा आउँछ। रिङमा चाहिँ चेल्सी ग्रिन र पाइपर नेभिनहरू इन्ट्री गरिसकेका हुन्छ। अनि जेलिना भेगा आउँछ। जेलिना भेगा आइसकेपछि चाहिँ उसको मिस्टेरियस पार्टनर हुन्छ none other than Alexa Bliss. Finally return भइसकेको छ। अलिकति खुसी पनि लाग्यो हैन, खतरावाला रिटर्न थियो रोयल रम्बलमा, सानो म्याच थियो एलिमिनेसन चेम्बरमा, त्यसपछि त झन् उसको त अत्तो पत्तो नै थिएन। फाइनल्ली आज ओहायोबाट भएको थियो नि त स्म्याकडाउन, त्यही भएर पनि होला एलेक्सा ब्लेस पनि ओहायोकै हो। जस एलेक्सा ब्लेसलाई देखेर चाहिँ खुसी लाग्यो। सो म्याचको कुरा गर्नुपर्दा चाहिँ ठिकै थियो भनौँ, एक्सप्लेन गर्ने लायकको त त्यस्तो खासै केही थिएन। म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ चेल्सी ग्रिनलाई एलेक्सा ब्लेसले सिस्टर एबिगल डिडिटी हानेर जित्छ। अनि त्यसपछि अर्को सेगमेन्ट आउँछ शार्लेट फ्लेयरको, ऊ सरासर रिङमा आउँछ हैन, प्रोमो कट गर्न थाल्छ, आम the गोड भन्छ। त्यसपछि चाहिँ उसले रेसलमेनियामा मैले सबैभन्दा ग्रेटेस्ट म्याचहरू दिएको छु, त्यही भएर पनि मलाई हल्का रिस्पेक्ट चाहिन्छ भनेर भन्छ हैन। त्यसपछि क्राउडले यस्तो खतरावाला बु गर्छ हैन, अनि पुरै फ्रस्ट्रेट इरिटेट भएर हैन तिमीहरूले अहिले मलाई रिस्पेक्ट नदेखायो भने म यहाँबाट चल्दिन्छु, कहिले पनि फर्केर आउँदैन भनेर भन्छ। त्यसपछि झन् क्राउडले बु गर्न थाल्छ, उसले त माइक फालेर हिँडिदिन्छ। ठ्याक्क जेड कारगिलको थिम सङ प्ले हुन्छ। अनि मलाई चाहिँ अब केही न केही हुन्छ कि जस्तो लागिरहेको थियो, तर त्यस्तो खासै केही भएन। जेड कारगिलले चाहिँ शार्लेट फ्लेयर तैँले चान्स जति पाउनु थियो पाइसकिस्, अब तँ चाहिँ लाइनको लास्टमा लाग, अगाडि चाहिँ हामी छौँ भनेर त्यो भन्छ। अनि त्यसपछि शार्लेट फ्लेयर त्यहाँबाट जान्छ। अनि जेड कारगिल र नाया ज्याक्सको number 1 contender for WWE women's च्याम्पियनसिपको लागि म्याच थियो आज। सो त्यही नै कन्टिन्यू हुन्छ। मलाई चाहिँ यो म्याच होइन पर्सनली एकदमै मन परेको थियो। नाया ज्याक्सले सुरुमा चाहिँ अप्पर ह्यान्ड लिन्छ म्याच स्टार्ट भइसकेपछि, त्यसपछि बिस्तारै जेड कारगिलले पनि डोमिनेट गर्न थाल्छ। जेड कारगिलको स्ट्रेन्थ यस्तो खतरा लाग्छ नि मलाई हैन। अब मैले त्यो वर्ड भन्न त मिल्दैन यहाँ। नाया ज्याक्स जस्तो हेल्दी मान्छेलाई पावर बम पनि हान्यो, त्यसपछि समोआ ड्रप पनि हान्यो, रिङबाट यसरी बोकेर पनि हानेछ। अनि रिङ साइडमा चाहिँ टिफिनी स्ट्राटन हुन्छ जसले कि नाया ज्याक्सको भन्दा चाहिँ जेड कार्गिलको सपोर्ट गरिरहेको हुन्छ। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ टिफिनी स्ट्राटनलाई रिङ साइडमा नियोमीले आएर अट्याक गरिदिन्छ। अट्याक गरिदिइसकेपछि चाहिँ जेड कार्गिल हल्का डिस्ट्र्याक्ट हुन्छ। डिस्ट्र्याक्ट भइसकेपछि पछाडिबाट नाया ज्याक्सले जेड कार्गिललाई अट्याक गरिदिन्छ। अट्याक गरिसकेपछि उसको जुन फिनिसर छ नि रिङको बिचमा उभिएर अनि अपोनेन्टको माथि जम्प गर्नेवाला हो त्यो हानिदिन्छ अनि जित्छ। मलाई चाहिँ यो म्याच ओभरअल मन त परेको थियो तर एन्डिङ चाहिँ मन परेन, किनभने अब नाया ज्याक्स गायब हुँदै फेरि आउँदै फेरि च्याम्पियनसिपको लागि अपर्च्युनिटी पाउँदै गइरहेछ होइन। मलाई चाहिँ यो म्याचमा जेड कार्गिलले जितेको भइदिए अलिकति डिफ्रेन्ट हेर्न मिल्थ्यो कि जस्तो लागिरहेको थियो, तर अब मैले सोचेर भएन होइन, डब्लुडब्लुई पनि गर्नु पर्यो। एनिवे त्यसपछि आउँछ स्ट्रिट प्रोफिटको सेगमेन्ट। उनीहरू सरासर रिङमा आउँछ होइन। मोन्टेस फोर्डको चाहिँ पेटमा जुन त्यो रिब्समा चाहिँ ब्यान्डेज पनि लगाएको थियो होइन। अनि दुवैजना चाहिँ हल्का इन्ज्योर जस्तै नै देखिरहेको थिए, किनभने उनीहरूले त्यो टिएलसी म्याच गरेको थियो नि त होइन, जुन सोमा कि म गएको थिएँ। अनि त्यसपछि उनीहरू रिङमा आएर हामीले अहिलेसम्मको डब्लुडब्लुई हिस्ट्रीमा सबैभन्दा ठुलो टिएलसी म्याच दियौँ होइन भन्ने टाइपको हुन्छ नि, आफ्नै गुणगान गाएर बसिरहेको हुन्छन्। त्यही बेला फ्याक्जियमको थिम सङ प्ले हुन्छ, उनीहरू आउँछ, उनीहरूले तारिफ गर्छ सुरुमा स्ट्रिट प्रोफिटको। त्यसपछि उनीहरूले मेन्स ट्याग टिम च्याम्पियनसिपको लागि सर्ट माग्छ होइन। स्ट्रिट प्रोफिटहरूले चाहिँ तिमीहरू आएको 2-3 हप्ता त भएको छ होइन, अनि तिमीहरूले पनि त जम्मा त्यस्तै 2-3 वटा त म्याच जितिसकेका छौ नि, अनि त्यो जित्न साथ स्ट्रिट प्रोफिटसँग ट्याग टिमको च्याम्पियनसिप दिनुपर्ने तिमीहरूलाई भनेर भनिरहेको हुन्छ। यहाँसम्म पुग्नको लागि अझै पनि रेडी छैनौ भन्ने टाइपको कुरा गरे हुन्छ। निक अल्डिस आउँछ, निक अल्डिस आइसकेपछि चाहिँ तिमीहरूसँग फाइट गर्नको लायक छन् कि छैन भन्ने टाइपकोले चाहिँ यो म्याच फिक्स गर्दै हुन्छ। म्याच चाहिँ त्यही बेला नै सुरु हुन्छ होइन। यो म्याच चाहिँ होइन अब एक्सप्लेन त म एक एक गर्न सक्दैन होइन, कति धेरै कुराहरू छ होइन। क्लोज पिन ब्रेक पनि भएको थियो यसमा होइन। अझ झन् यो मोन्टेस फोर्डको पिन ब्रेक हेर्नुभयो भने हजुरहरू छक्कै पर्नुहुन्छ होइन। पुरै हाई फ्लाइङ म्याच थियो होइन। टिम वर्क त यस्तो खतरनाक थियो होइन यिनीहरूको। अनि this is असमको चान्स लागिरहेको थियो होइन। ओएमजी मुभमेन्ट्स कति धेरै थियो, मलाई चाहिँ एकदमै मन पर्यो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ फ्याक्जियमले टिम वर्क गरेर स्ट्रिट प्रोफिटलाई जित्छ। यो म्याच चाहिँ हजुरहरूले युट्युबमा हुन्छ कि टिभीमा हुन्छ कि कसरी हुन्छ हेर्नु होला, एकदमै धेरै मजा आउँछ हजुरहरूलाई। त्यसपछि अर्को म्याच आउँछ Aleister Black versus Carmelo Hayes, जुन कि लास्ट टाइमको स्म्याकडाउनमै फिक्स भइसकेको थियो यिनीहरूको म्याच। मिज मेन्टरको काम गरेर हुन्छ कार्मेलो हेजको। मिजले हुज हिम भन्छ अनि कार्मेलो हेजले चाहिँ I am, I am भनेर भन्छ होइन। लास्ट फन्नी थियो होइन त्यो पनि। एनिवे सो म्याच स्टार्ट चाहिँ हल्का स्लो पेसमा हुन्छ, त्यसपछि बिस्तारै पेस पकड्न थाल्छ म्याचले होइन। त्यो एलेस्टर ब्ल्याकको ट्याटु अनि त्यो आँखा, त्यसको लुक्स यस्तो दामी देखेको नि होइन, आज लास्टै दामी लागेको थियो मलाई। खै किन किन यो कार्मेलो हेज हार्दिक पाण्ड्या जस्तो लाग्छ, खै किन हो? हजुरहरूलाई पनि त्यस्तै लाग्यो भने तलपट्टि कमेन्टमा लेखिदिनु होला। सो म्याचको कुरा गर्नुपर्दा चाहिँ म्याच ठिकै थियो, रिङ साइडमा मिज थियो, सो अभियसली केही न केही चुल त गर्ने नै थियो त्यसले होइन। एन्डिङमा चाहिँ के हुन्छ भनेपछि एलेस्टर ब्ल्याकले ब्ल्याक मार्क्स हान्नको लागि हेजलाई रेडी बनाइरहेको हुन्छ अनि मिज रिङ साइडबाट डिस्ट्र्याक्ट गर्न खोज्छ होइन। अनि कार्मेलो हेजले एलेस्टर ब्ल्याकलाई हान्न खोज्दा एलेस्टर ब्ल्याक हल्का साइड हुन्छ, मिजलाई लाग्न पुग्छ त्यो। त्यसपछि रोल अप पिन गरेर एलेस्टर ब्ल्याकले कार्मेलो हेजलाई जित्छ, रोल अप पिन गरेर। सो भनेपछि डब्लुडब्लुईले कार्मेलो हेजलाई पनि हल्का स्ट्रङै देखाइरहेको। सो मलाई चाहिँ यो देखेर हल्का सकिङै लाग्यो होइन। त्यसपछि म्याच सकिसकेपछि मिज पुरै जोसेर आइरहेको हुन्छ, स्वाट लाएर खतरावाला फेसमै लाग्ने गरी ब्ल्याक मार्क्स दामी तरिकाले हानिदिन्छ। मिज त सुतेको सुतै हुन्छ रिङमा। अनि त्यसपछि एलिस्टर ब्ल्याक ऱ्याम्पमा गएर अनि आफ्नो त्यही सिग्नेचर पोजिसनमा बस्छ। यो एलिस्टर ब्ल्याक र कार्मेलो हेजको स्टोरी अझै बिल्डअप हुन्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ, डब्लुडब्लुईले गर्छ जस्तो लागिरहेछ फर्दर पनि। सो अर्को सेगमेन्ट आउँछ फेरि ब्याक स्टेजबाट होइन, जेकब फाटु र सोलो सिकुवाको। सोलो सिकुवा पुरै फ्रस्ट्रेट भएर होइन, हामीले त केही न केही गर्नुपर्छ, केही न केही गेम प्लान गर्नैपर्छ भोलिको म्याचमा, यसरी त हुँदैन भनेर पुरै जोसिँदै फ्रस्ट्रेट भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ जेकब फाटुले खै के भनेर रोक्यो होइन, मैले त केही पनि बुझेन, हजुरहरूले के बुझ्नुभयो होइन तलपट्टि कमेन्ट गरिदिनु होला। मैले चाहिँ होइन लिटरली केही पनि बुझेन कि, जस अलिअलि मैले गेस गरेको अनुसारले चाहिँ मलाई कुनै पनि गेम प्लान चाहिँदैन, म आफ्नो तरिकाले जित्छु भनेको जस्तो लाग्यो, तर म चाहिँ रङ पनि हुन सक्छु होइन। किन किन यो सोलो सिकुवाले एक न एक टाइममा चाहिँ धोका दिन्छ नै दिन्छ। अब त्यो चाहिँ क्राउन जुलतिर दिन्छ कि भोलिकै म्याचमा दिन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ, धोका चाहिँ स्योर दिन्छ सोलो सिकुवाले। त्यसपछि अर्को एउटा ट्याग टिम म्याच आउँछ होइन, Rey Fenix and Andrade versus Los गार्जाको बिचमा। यो म्याच पनि ब्याक स्टेजमा रे फिनिक्सलाई अट्याक गरेको हुन्छ होइन यिनीहरूले, सो त्यही भएर चाहिँ यो म्याच फिक्स भएको हुन्छ। यो पनि अर्को एउटा high energetic action pack loaded वाला म्याच थियो होइन। रे फिनिक्सको एभ्री मुभ्स त सधैँभरि खतरनाकै हुन्छ होइन, उसले त्यो रिङमा जम्प गरेर अनि रिङमा हिँडेर किक हान्नेदेखि लिएर पुरै दामी छ होइन यो म्याच। यो म्याच पनि हजुरहरू गएर हेर्नु होला, मेबी यतिखेरसम्म चाहिँ युट्युबमा पनि अपलोड गरिदिइसक्यो होला डब्लुडब्लुईकै च्यानलबाट। मलाई चाहिँ एकदमै धेरै मन पर्यो होइन। अब यो म्याचमा पनि एक्सप्लेन गर्नुपर्ने कुराहरू त धेरै छ। रिङ साइडमा सुसाइड डाइभ गरेको, त्यसपछि किकहरूको त यति धेरै बर्सात भएको छ नि होइन यो म्याचमा, पुरै सुपर किकका सुपर किकहरू, जस मजा आउँछ। अब यो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ यो म्याचमा पनि एन्ड्रादे र रेफिनिक्सले टिमवर्क गरेर जित्छन्। रेफिनिक्सले बाहिर एन्जल गार्जालाई सुसाइड डाइभ हानेर ढलाइदिन्छ होइन, अनि रिङको भित्र चाहिँ बर्तोलाई फिनिसर हानेर जित्छ। अनि म्याच सकिसकेपछि चाहिँ स्यान्टोस एस्कोबार रिङमा आएर बेर्तोलाई दह्रो कुरा सुनाउँछ होइन, अनि लास्टमा चाहिँ बेर्तोले पनि स्यान्टोस एस्कोबार र एन्जल गार्जालाई छोडेर जान्छ। सो फाइनल्ली यिनीहरूको पनि टिम फुटेको जस्तो अनुभव चाहिँ लागिरहेछ मलाई, कन्फर्म चाहिँ छैन, पछिको सोमै थाहा हुन्छ। त्यसपछि हुन्छ हाम्रो मेन इभेन्ट आजको स्म्याकडाउन होइन, जुन कि अगाडिबाटै टिज गरिरहेको थियो आज जोन सिना सोमा छ भनेर, तर ऱ्यान्डी ओर्टनको बारेमा चाहिँ केही पनि भने हुँदैन। अनि जोन सिना चाहिँ त्यही आफ्नो अब ब्ल्याक जोन सिना मात्रै नाम लेखेर इन्ट्री गर्छ होइन, अनि लास्ट टाइमको सोहरूमा जे गरेको थियो त्यस्तै गरी रिङ अनाउन्सरलाई बोलाउँछ, बोलाइसकेपछि उसलाई फेरि त्यही ग्रेटेस्ट अफ अल टाइम भन्न लगाउँछ। The last champion भन्न लागेको बेला जोन सिनाले रोक्छ रिङमा होइन, एकजनाले त्यहाँ खाली बियरको बोतल फाल्दा हुने रहेछ कि होइन, फालिसकेपछि चाहिँ त्यही अनि इन्ट्रोडक्सन दिएर प्रोमो कट गर्न थाल्छ। सुरुमै भोलिको दिन ब्याकल्यासमा मेरो तिमीहरूको चाइल्डहुड डाइज हुन्छ भनेर भन्छ होइन, ऱ्यान्डी ओर्टनको बारेमा यतिसम्म भन्छ होइन, ऱ्यान्डी ओर्टनलाई लेजी फेलियर भनिदिन्छ होइन। अनि ऱ्यान्डी ओर्टनको जुन 2006 हो कि 2007 मा ड्रग टेस्ट हुने बेला ऊ फेल भएको थियो कि, त्यो कुरा पनि जोन सिनाले यसमा भन्छ कि होइन प्रोमोमा। त्यो देखेर चाहिँ म पनि एकछिन त छक्क परेँ होइन, यतिसम्मको पर्सनल त को जान्छ भनेर डेन्जर प्रोमो हानिदिन्छ होइन, ऱ्यान्डी ओर्टनको फ्यामिलीहरूको बारेमा भन्छ होइन। अनि अर्को एउटा कुरा चाहिँ मैले चाहिँ यो होइन एक्सप्लेन गर्न मिलिरहेको छैन यहाँ होइन राम्रोसँग। त्यसले के अरे ऱ्यान्डी ओर्टनको बुवालाई चाहिँ कसैले पनि चिन्दैन, एउटै कुराले चिन्छ जो कि ऱ्यान्डी ओर्टनको मम्मीलाई नकआउट गर्नको लागि भनेर भन्छ। त्यो चाहिँ लास्टै अब फन्नी त के भन्ने होइन, त्यो चाहिँ एकदमै डेन्जर पर्सनल अट्याकै गरिदिया हो होइन। त्यसपछि त्यही अब हसल, लोयल्टी, रिस्पेक्ट यो तिनटै वर्डको बारेमा ऱ्यान्डी ओर्टन र आफूसँग कम्पेरिजन गर्छ। अनि ऱ्यान्डी ओर्टन किन फेलियर छ, आफू चाहिँ किन ग्रेटेस्ट अफ अल टाइम छ, त्यसको बारेमा कम्पेयर गर्छ। मैले यो अब हरेक कुराहरू एक्सप्लेन गर्दैन होइन यसमा। सो एन्डतिर चाहिँ के हुन्छ भनेपछि उसले फेरि आफ्नो बेल्ट रेज गरेर उभिरहेको हुन्छ होइन, अनि पछाडिबाट एउटा मास्क लगाएर ऱ्यान्डी ओर्टनकै गेटअपमा एउटा मान्छे आउँछ, आरकेओ हान्छ जस्तो लागेको थियो, आरकेओलाई डज गरेर एटिट्युड एडजस्टमेन्ट ए हानिदिन्छ होइन। यो चोटि चाहिँ जोन सिनाले बल्ल ऱ्यान्डी ओर्टनलाई हान्न पायो भनेर खुसी भएको थिएँ होइन म पनि। ठ्याक्क जोन सिनाले आफ्नो फेरि पनि बेल्ट उठाएर यस्तो हात गरिरहेको बेला पछाडिबाट ऱ्यान्डी ओर्टन आउँछ। ऱ्यान्डी ओर्टन आएर you can C me वाला सिग्नेचर गरेपछि सिधै आरकेओ हान्यो। 3 पटक आरकेओ खाइसक्यो होइन जोन सिनाले ऱ्यान्डी ओर्टनबाट, तर जोन सिनाले एकचोटि पनि हान्न पाएन ऱ्यान्डी ओर्टनलाई। सो यही थियो गाइजहरू होइन स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरिदिनु होला। भोलिको दिन ब्याकल्यास छ, ब्याकल्यास भइसकेपछि त्यसको पनि रिभ्यू गर्ने नै छु, त्यसको लागि स्टे ट्युन। यस्तै गरी डब्लुडब्लुईसँग रिलेटेडको भिडियोहरू हजुरहरूलाई पनि मनपर्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। See you in my next video.